काठमाडौँ महानगरपालिकाभित्र पालिने घरपालुवा जनावरहरूमा माइक्रोचिप अनिवार्य लगाउन मेयर बालेन शाहले अपिल गरेका छन्। घरमा पालिने कुकुर तथा बिरालोमा यस्ता चिप लगाउन महानगरले अभियान चलाएको छ, जसका कारण आफ्ना पाल्तु जनावरहरू हराएमा या चोरी भएमा त्यसलाई खोज्न सजिलो हुने र कसको हो पत्ता लगाउन सजिलो हुने जनाइएको छ। यसबारेमा महानगरका मेयर बालेन शाहले फेसबुकमा स्ट्याटस पोस्ट गर्दै जानकारी गराएका छन्। उनले फेसबुकमा लेखेका छन्, घरपालुवा जनावरको सुरक्षाका लागि माइक्रोचिप अनिवार्य लगाऊ। घरमा पाल्ने कुकुर बिरालो जस्ता जनावर हाम्रो परिवारको हिस्सा पनि हो। बेला बेलामा यस्ता घरपालुवा जनावरहरू हराएको, चोरी भएका गुनासो काठमाडौँ महानगरपालिकामा आउने गरेका छन्। सो समस्याको समाधान माइक्रोचिप मार्फत गर्न सकिन्छ। त्यसकारण हामीले माइक्रोचिपिङ कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ। काठमाडौँ महानगरपालिकाले कुकुर बिरालो व्यवस्थापन नियन्त्रण र दर्ता कार्यविधि 2079 जारी गरेको छ। यस कार्यविधिको दफा 3 च मा महानगर क्षेत्रभित्रका घरपालुवा कुकुर र बिरालो दर्ता अनिवार्य गरिएको छ। यस अनुसार महानगरपालिकाले कुकुर बिरालो दर्ता तथा माइक्रोचिपिङ कार्यक्रम सञ्चालन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार नेपाली जातका सामुदायिक कुकुर वा बिरालो घरमा पालेर आफ्नो नाममा दर्ता गराएमा ओडाबाट निशुल्क दर्ता गरिनेछ। तर विदेशी जातका कुकुर वा बिरालोको हकमा भने प्रति जनावर रु 2000 सेवा शुल्क लाग्ने व्यवस्था गरिएको छ। कार्यविधिको दफा 7 अनुसार कुकुर बिरालोमा माइक्रोचिप लगाएर सम्बन्धित वडा कार्यालयमा दर्ता गराउने दायित्व स्वयं कुकुर बिरालो पाल्ने व्यक्तिको हो। माइक्रोचिप लगाइएका कुकुर बिरालोको मृत्यु भएमा, स्थानान्तरण गरेमा वा हराएमा मालिकले 7 दिनभित्र सम्बन्धित वडा कार्यालयमा जानकारी दिन समेत हामी आग्रह गर्न चाहन्छौँ। माइक्रोचिपले हराएका कुकुर वा बिरालोलाई मालिकसँग पुनर्मिलन गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। यो सानो चिपले स्थायी पहिचान प्रदान गर्छ र हराएको पाल्तु जनावरलाई सहजै भेटाउनका लागि सहजीकरण गर्दछ। माइक्रोचिप लगाउने प्रक्रिया छिटो, सुरक्षित र किफायती छ। त्यसैले हामी 8 हप्ताभन्दा माथिका कुकुरमा माइक्रोचिप अनिवार्य रूपमा लगाउन आग्रह गर्न चाहन्छौँ। साथै कुकुर बिरालो बेच्न वा अरूलाई दिनु अघि माइक्रोचिप अनिवार्य लगाउन अनुरोध गरिन्छ। धन्यवाद।